फिफा र्याङ्किङमा नेपाल बङ्गलादेशभन्दा तल झर्यो। यस साथीहरू, तपाईहरुले सही सुन्नुभयो। अब नेपालको फुटबल तल झर्दा झर्दै पतन हुन मात्रै बाँकी छ। अहिले बङ्गलादेशभन्दा तल झर्यो, अब अलि पछाडिदेखि भुटानभन्दा तल झर्छ अनि त्यस पछाडिदेखि माटोभन्दा तल मुनि नै गाडिन्छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निकालेको ताजा र्याङ्किङमा नेपाल अझै तल झरेको छ। बुधबार फिफाले नोभेम्बर महिनाको लागि निकालेको र्याङ्किङमा नेपाल 2 स्थान तल झरेर 182औं स्थानमा पुगेको छ। पछिल्लो 9 वर्षमा यो नेपालको सबैभन्दा खराब र्याङ्किङ हो। दक्षिण एसियामा पनि नेपाल 4 स्थान तल झरेको छ। आफ्नो वरीयतामा सुधार गरेको बङ्गलादेशले नेपाललाई पछि पार्दै 180औं स्थानमा उक्लिएको छ। त्यस्तै बङ्गलादेश दक्षिण एसियामा तेस्रो स्थानमा उक्लिएको छ। यता भारत पनि 6 स्थान तल झर्दै 142औं स्थानमा पुगेको छ भने दक्षिण एसियातर्फ पहिलो नम्बरमा नै यथावत छ। 173औं स्थानमा यथावत रहेको मालदिप्स दक्षिण एसियामा पनि दोस्रो स्थानमै बसेको छ। 3 स्थान तल झरेको भुटान भने 192 स्थानमा छ भने दक्षिण एसियाको पाँचौं स्थानमा रहेको छ। श्रीलङ्का भने 1 स्थान तल झरेर 194औं स्थानमा छ भने दक्षिण एसियाको छैटौं स्थानमा रहेको छ। पाकिस्तान भने 199औं स्थानमा बसेर दक्षिण एसियाको सातौं स्थानमा रहेको छ। के लाग्छ त गाइस तपाईहरुलाई, अब नेपालको फुटबल पतन हुन कति वर्ष बाँकी छ होला त? कमेन्ट गर्नुहोला प्लिज।